हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो पनि सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले को विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य बाहेकको चाहिँ स्कलरसिप र फुल पेइङको नतिजा निकालिसकेको छ र नतिजा निकालिसकेपछि अहिले चाहिँ वैकल्पिक खाली रहेको सिटहरूको पनि नतिजा निकाल्न थालिसकेको छ। आज चाहिँ विभिन्न प्रदेशहरूले निकालेको वैकल्पिक तर्फ चाहिँ सिफारिस भएको सूचना र अन्य महत्त्वपूर्ण जानकारीहरू चाहिँ हामी यस भिडियोमा चाहिँ समेट्ने प्रयास गरेका छौँ। र आज हामीले कुराकानी गर्न लागेको चाहिँ बागमती प्रदेशको चाहिँ बायोमेडिकल इन्जिनियरिङ इक्विपमेन्टतर्फको चाहिँ full paying and scholarship and ophthalmic साइन्सको फुल पेइङको रिजल्टको बारेमा चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ डिटेलमा। र यसै गरी अर्को रहेको छ बागमती प्रदेशको एचए नर्सिङ एन्ड फार्मेसीतर्फको वैकल्पिक उम्मेदवार सिफारिस सम्बन्धी सूचना पनि डिटेलमा हेर्नेछौँ। र यसै गरी अर्को रहेको छ लुम्बिनी प्रदेशको चाहिँ डिप्लोमा प्रमाणपत्र निःशुल्क छात्रवृत्तितर्फ चाहिँ स्वास्थ्य कार्यक्रमहरूको चाहिँ रिक्त कोटामा रहेका कटअफ वा उत्तीर्ण सूचीबाट योग्यता क्रमअनुसार नतिजा प्रकाशित गरेको सूचना पनि हेर्नेछौँ। यसै गरी कर्णाली प्रदेशको चाहिँ डिप्लोमा प्रमाणपत्र वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ र पूर्ण शुल्कीयतर्फ चाहिँ स्वास्थ्यतर्फ कार्यक्रम परीक्षार्थी छनौटको चाहिँ सूचना प्रकाशित गरेको छ, त्यो पनि हामी हेर्नेछौँ। र सुदूरपश्चिम प्रदेशको प्री डिप्लोमा तह र डिप्लोमा तहको चाहिँ रिक्त रहन गएका वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ सिटमा आवेदन माग गरिएको सम्बन्धीको सूचना पनि हामी यस भिडियोमा चाहिँ हेर्नेछौँ। जम्मा जम्मै हामी पाँचवटा सूचनाको सिटिभिटीले चाहिँ हिजो प्रकाशित गरेको छ भाद्र 29 गते। ती सूचनाहरूको बारेमा हामीले डिटेलमा बुझ्नेछौँ के भन्न खोजेको छ र ती सूचनाहरू हामीले क्रमैसँग चाहिँ हेर्नेछौँ। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला र बाँकी कुराहरू हामी सूचना हेर्दै ती कुराहरू बुझ्नेछौँ। साथीहरू,
ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब हामी क्रमैसँग सबै कार्यक्रमहरूको चाहिँ सूचनाहरू चाहिँ प्रकाशित सूचनाहरू चाहिँ हामी हेर्नेछौँ र बुझ्नेछौँ र त्यसपछि चाहिँ अन्य कुराहरू गर्नेछौँ। सर्वप्रथम चाहिँ यो सुदूरपश्चिम प्रदेशले धनगढी कैलालीले चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ सुदूरपश्चिम प्रदेश धनगढी कैलाली चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको चाहिँ रिक्त रहन गएको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटा सिटमा चाहिँ आवेदन माग गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। यो सूचना चाहिँ 2082 5/29 गते चाहिँ प्रकाशित भएको हो र सूचनामा के भनेको छ त्यो कुराकानी बुझौँ है त। सूचनामा चाहिँ शैक्षिक वर्ष 2082-83 का लागि चाहिँ यस प्रदेश अन्तर्गत चाहिँ तपसिलका शैक्षिक कार्यक्रम संस्थाहरूमा चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको चाहिँ तर्फ चाहिँ कार्यक्रमहरू वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ रिक्त रहेकाले यस परिषदको कार्यालयमा चाहिँ मिति 2082 4/30 गते र 2082 5/4 गतेको सूचना अनुसार भर्ना सिफारिस गरिएका नतिजा सूचीका मुख्य उम्मेदवार बाहेकका अन्य पास लिस्टमा सूचीमा रहेका सम्बन्धित कार्यक्रमको इच्छुक परीक्षार्थीहरूले रिक्त रहेको तपसिल अनुसार चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ सिटमा चाहिँ मिति 2082 7/2 गतेसम्म माग गरिएको कागजातसहित कार्यालयमा चाहिँ समयभित्र चाहिँ त्यस कार्यालयमा चाहिँ आवेदन पेश गर्नुहुन चाहिँ यो सूचना प्रकाशित गरिएको छ र रित नपुगेको र समयमा दर्ता नभएका आवेदकहरूलाई चाहिँ माथि कुनै कारबाही गरिने छैन भनेर चाहिँ सूचना प्रकाशित भएको छ। र तपाईँहरूले चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तह चाहिँ रिक्त रहन गएको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ सिटमा आवेदन गरेको सम्बन्धी सूचना भनेर प्रकाशित गरेको छ। तपाईँहरूले यो सम्बन्धीको डिटेल कुरा बुझ्न मन छ भने चाहिँ तपाईँले सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि रहेको छ यहाँ चाहिँ। यो निःशुल्क वर्गीकृत छात्रवृत्तितर्फ तपाईँहरू यदि वैकल्पिक कोटामा हुनुहुन्थ्यो भने तपाईँले चाहिँ आवेदन माग गरिएको छ र 7/2 गतेभित्रमा चाहिँ तपाईँले आवेदन दिनुपर्नेछ। यो चाहिँ मिति चाहिँ नोट गर्नुहोला साथीहरू। र अझ डिटेलमा बुझ्न चाहिँ तपाईँहरूले सुदूरपश्चिम प्रदेशमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा महत्त्वपूर्ण सूचना थियो सुदूरपश्चिम प्रदेशको। तपाईँले यदि निःशुल्क छात्रवृत्तितर्फ फर्म भर्नुभएको थियो र वैकल्पिक रूप कोटामा पर्नुभएको थियो भने तपाईँको लागि चाहिँ यो अवसर हुनसक्छ साथीहरू। र अर्को सूचना रहेको छ कर्णाली प्रदेशको सूचना रहेको छ। र कर्णाली प्रदेशले चाहिँ के गरेको छ भन्दाखेरि सूचना प्रकाशित गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ कर्णाली प्रदेशले चाहिँ वीरेन्द्रनारायण सुर्खेतले चाहिँ डिप्लोमा प्रमाणपत्र तहको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति तर्फका चाहिँ र पूर्ण शुल्कीय तर्फको चाहिँ स्वास्थ्यतर्फको कार्यक्रमहरूमा चाहिँ परीक्षार्थी छनौट र योग्यता क्रमको सूची प्रकाशन गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो 2082 5/29 गते चाहिँ सूचना प्रकाशित भएको छ। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि प्री डिप्लोमा भर्ना सम्बन्धी प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तथा परीक्षार्थी छनौट तथा छात्रवृत्ति वितरण तथा भर्ना समिति 2082 बमोजिम चाहिँ विभिन्न मितिमा प्रकाशित योग्यताक्रम सूची रुजु गरी स्वीकृत कार्यक्रममा वर्ग र कोटा योग्यताक्रम मिति 2082 5/27 निर्णय भएपछि मुख्य उम्मेदवार र वैकल्पिक उम्मेदवार सहितको योग्यताक्रम सूची प्रकाशित गरेको विवरण सबैको जानकारीका लागि सूचना प्रकाशित गरेको छ। र मुख्य उम्मेदवारको रूपमा चाहिँ छनौट भई भर्नाका लागि सिफारिस उम्मेदवारले चाहिँ सूचना प्रकाशित भएको चाहिँ 10 दिनभित्र चाहिँ तपाईँहरूले चाहिँ अन्तिम मितिको दिन चाहिँ सार्वजनिक विज्ञापन सोको भोलिपल्ट चाहिँ कार्यालय समयभित्र चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड, योग्यताक्रमको सूचीको प्रति, शैक्षिक योग्यताक्रम सकल प्रमाणपत्र, नागरिकता वा जन्मदर्ताका प्रमाणपत्र, छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र, पासपोर्ट साइजको फोटोसहित तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानकारी गराइन्छ भनेको छ। तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको 10 दिनभित्रमा भनेपछि 29 गते सूचना प्रकाशित भएको यसको 10 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ डिप्लोमा प्रमाणपत्र तर्फ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ पूर्ण शुल्कीयतर्फ छात्रवृत्तितर्फ पूर्ण शुल्कीयतर्फ स्वास्थ्यतर्फ कार्यक्रम प्रशिक्षार्थी छनौट तथा योग्यताक्रमको चाहिँ सूची प्रकाशित गरेको सम्बन्धी सूचना भनेर चाहिँ प्रकाशित गरेको छ। र तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको 10 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ तोकिएको कागजातहरू लिएर चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ कहाँको रहेको छ भन्दा कर्णाली प्रदेशको रहेको छ। हामी अहिले नतिजा पनि हेर्नेछौँ र त्यसपछि अझ डिटेलमा बुझ्नेछौँ साथीहरू। र अर्को रहेको छ लुम्बिनी प्रदेशको नतिजा रहेको छ। यहाँ नि यो रिक्त रहेको छ। यो छात्रवृत्तितर्फ चाहिँ निःशुल्क छात्रवृत्तितर्फ चाहिँ वर्गीकृत छात्रवृत्तितर्फ चाहिँ निःशुल्क कोटामा चाहिँ तपाईँको चाहिँ खाली रहेको कोटामा चाहिँ विद्यार्थीहरू सिफारिस भएका छन्। 2082 5/29 गते भएको हो। र भर्नाका लागि चाहिँ सिफारिस भएका उम्मेदवारले चाहिँ कहिले जानुपर्छ? 2082 6/5 गतेभित्र चाहिँ आइतबार कार्यालय समयभित्र चाहिँ तोकेको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। तपाईँले चाहिँ यो यदि तपाईँ वैकल्पिकमा पढ्नु भएको थियो, तपाईँ सिफारिस हुनुभयो भने तपाईँ चाहिँ आफ्नो सम्पूर्ण कागजातहरू लिएर चाहिँ तपाईँ 2082 6/5 गतेभित्र चाहिँ जानुपर्ने हुन्छ साथीहरू। र अन्य हामी पनि हेरौँ, अन्य नोटिसहरू पनि हेरौँ। र अर्को रहेको छ बागमती प्रदेशले चाहिँ हेटौँडा मकवानपुरले चाहिँ डिप्लोमा तह, प्रमाणपत्र तह चाहिँ स्वास्थ्यतर्फ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी वर्गीकृत निःशुल्क छात्रवृत्तिको वैकल्पिक नतिजा चाहिँ प्रकाशित गरेको छ। यो पनि वैकल्पिक नतिजा आएको छ। र 6/5 गते कार्यालय समयभित्र चाहिँ तपाईँको तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। र यसमा पनि त्यही भनिएको छ, 29 गते प्रकाशित सूचना हो। यो चाहिँ बागमती प्रदेशको चाहिँ सूचना रहेको छ साथीहरू। र यसै गरी अर्को रहेको छ तपाईँको, यसै गरी हेटौँडाले पनि बागमती प्रदेश हेटौँडाले अर्को सूचना प्रकाशित गरेको छ। यो चाहिँ डिप्लोमा तह, प्रमाणपत्र तह बायोमेडिकल इन्जिनियरिङको पूर्ण शुल्कीय र वर्गीकृत छात्रवृत्ति र अप्थाल्मिक कार्यक्रमको पूर्ण शुल्कीय कोटामा योग्यताक्रमको सूची प्रकाशित गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर प्रकाशित गरेको छ। यदि तपाईँ बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङ पढ्नको लागि चाहिँ तपाईँले आवेदन दिनुभएको थियो अथवा तपाईँले चाहिँ पूर्ण शुल्कीय र वर्गीकृत छात्रवृत्ति तथा अप्थाल्मिक कार्य साइन्सको चाहिँ कार्यक्रममा चाहिँ पूर्ण शुल्कीयतर्फ फर्म भर्नुभएको थियो भने तपाईँहरूको पनि नतिजा आइसकेको छ। र तपाईँहरू पनि यहाँ 6/7 गते मङ्गलबार चाहिँ तपाईँले चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेड कार्ड, योग्यताक्रमको प्रति, शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता वा जन्मदर्ताका प्रमाणपत्र र छनौट भएका लक्षित वर्गको सकल प्रमाणपत्र लिएर चाहिँ तपाईँ चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। अब यी नतिजाहरू चाहिँ हामी कहाँबाट हेर्ने त त्यो कुराकानी गरौँ है त साथीहरू। र यो त भयो सूचनाहरूको कुरा गरेँ। र नतिजा हेर्नको लागि तपाईँहरू चाहिँ ctvt.org.np मा चाहिँ आउनुपर्ने हुन्छ। र त्यहाँ आइसकेपछि तपाईँहरू चाहिँ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ ट्याब पाउन सक्नुहुन्छ। त्यहाँ क्लिक गरिसके पछाडि तपाईँहरू यहाँ पुग्नुहुनेछ। यहाँ चाहिँ तपाईँले सम्पूर्ण प्रदेशहरूको चाहिँ नतिजा यहाँ यसरी राखेको छ। यसरी जस्तै तपाईँ होममा आउनुहुन्छ सुरुमा होइन, होममा आइसकेपछि यहाँ रिसेन्ट प्रकाशित भएको सम्पूर्ण नतिजा र सम्पूर्ण सूचनाहरू चाहिँ यहाँ प्रकाशित भएको हुन्छ र तपाईँले चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ होइन। र तपाईँले चाहिँ अब प्रदेश वाइज हेर्न मन लाग्यो भने चाहिँ नोटिस बोर्डमा चाहिँ गएर चाहिँ तपाईँले चाहिँ जस्तै कोशी प्रदेशको मात्र हेर्न मन लागेको छ कि मधेस, बागमती, गण्डकी, लुम्बिनी होइन, कर्णाली, सुदूरपश्चिम प्रदेश, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हामी चाहिँ समग्रमा सबैको नतिजाहरू चाहिँ एकचोटि कुराकानी गरौँ है त साथीहरू। जस्तै अब यहाँभन्दा चाहिँ धेरै हेर्न मन मोरमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै भाद्र 29 गते हामी अघि कुरा गरेको बागमती प्रदेशको biomedical engineering equipment full paying र स्कलरसिपको नतिजा आएको छ होइन। तपाईँले चाहिँ बायो इन्जिनियरिङ पढ्नको लागि चाहिँ फर्म र सिटिइभिटी अन्तर्गत फर्म भर्नुभएको थियो, फुल पेइङ र स्कलरसिपको नतिजा आइसकेको छ। त्यसै गरी अप्थाल्मिक साइन्सको फुल पेइङको रिजल्ट आएको छ। तपाईँलाई अब नोटिस हेरेर अब नोटिस हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ यसरी क्लिक गरेर यो नोटिस चाहिँ पढ्न सक्नुहुन्छ। र अघि मैले जानकारी गराइहालेँ कहिलेसम्म चाहिँ भर्ना हुन जानुपर्छ। तपाईँ तोकिएको समयमा चाहिँ भर्ना हुन जानु होला साथीहरू। तोकिएको समयमा भर्ना हुन जानु भएन भने तपाईँको चाहिँ सिट चाहिँ काटिनेछ र तपाईँले चाहिँ अर्को वैकल्पिक साथीहरूले चाहिँ चान्स पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि फर्म भर्नुभएको थियो र तपाईँको नाम निस्क्यो भने चाहिँ यसरी जान सक्नुहुनेछ। यो चाहिँ नोटिस रहेको छ। नोटिस चाहिँ इमेज फर्ममा रहेको छ र अरू नतिजाहरू चाहिँ जस्तै पिडिएफ फर्ममा रहेको छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने यसरी चाहिँ तपाईँ जान सक्नुहुन्छ। जस्तै national health training centre Teku Kathmandu रहेको छ होइन। यहाँ चाहिँ यो बायो मेडिकल इक्विपमेन्ट इन्जिनियरिङ पढ्नको लागि चाहिँ यहाँ चाहिँ जस्तै यो चाहिँ डिप्लोमा फुल पेइङतर्फको चाहिँ यो नतिजा हो र मेरिट कोटामा चाहिँ 1 नम्बरमा उहाँले नाम निकाल्नु भएको छ, 4.65 अप्टेन मार्क प्राप्त गर्नुभएको छ। उहाँले पनि यो फुल पेइङतर्फ पनि स्कलरसिप पाउनुहुन्छ जो चाहिँ मेरिट लिस्टमा पर्नुभयो होइन। अनि त्यसपछि अन्य फुल पेइङ कोटामा नाम निस्किनेहरू यहाँ क्रमशः राखिएको छ होइन। यसै गरी लक्षित वर्ग कोटामा र पास लिस्ट रहेको छ। यसरी पास लिस्ट पनि रहेको छ। पास लिस्ट भनेको चाहिँ कस्तो हो भने यहाँ माथिको साथीहरू जस्तै यहाँ फुल पेइङ कोटा र मा कसैले छोड्नुभयो भने चाहिँ पास लिस्टको पालो आउनेछ र रिजेक्टेड लिस्ट पनि राखिएको छ। रिजेक्टेड लिस्ट भनेको चाहिँ के कारणले, जस्तै कक्षा 12मा विज्ञान संकाय उत्तीर्ण हुनुपर्ने फुल पेइङ, कक्षा 12मा विज्ञान संकाय उत्तीर्ण हुनुपर्ने, कक्षा 12मा चाहिँ तपाईँहरू चाहिँ विज्ञान संकायमा उत्तीर्ण हुनुपर्ने थियो तर उहाँहरू चाहिँ उत्तीर्ण नहुनु भएकोले चाहिँ उहाँ रिजेक्टेडमा पर्नुभयो भनेर चाहिँ यहाँ रिमार्कसहित किन रिजेक्ट भयो भनेर चाहिँ तपाईँले यदि एप्लिकेसन दिनुभएको थियो भने यसरी रिजेक्ट लिस्टमा नाम आएको छ। र यसरी पास लिस्टमा 11 जनाको नाम रहेको छ होइन। यसै गरी पढ्न पाउनुहुने भनेको उहाँ मेरिट कोटामा जो हुनुहुन्छ उहाँले पढ्न पाउनुभयो होइन। फुल पेइङ कोटामा हुनुहुन्छ उहाँ जस्तै कतिजना हुनुहुन्छ, 26 जना हुनुहुन्छ, उहाँहरूले पढ्न पाउनुभयो। लक्षित वर्ग कोटामा उहाँहरूले पढ्न पाउनुभयो। यो थियो। यसरी चाहिँ तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र यसै गरी अर्को यहाँ यसमा क्लिक गर्नुभयो भने यो चाहिँ जस्तै बागमती प्रदेश बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङको तर्फ यो चाहिँ स्कलरसिपतर्फको नतिजा रहेको छ। यहाँ जस्तै स्कलरसिपतर्फ पनि ओपन कोटामा चाहिँ रहेको छ। यहाँ पनि ओपन कोटामा फिमेल कोटा, दलित कोटा, मुस्लिम कोटा होइन, मधेसी कोटा, मधेसी दलित कोटा यसरी चाहिँ यहाँ रहेको छ साथीहरू। यसरी रहेको छ। यहाँ जस्तै ओपन कोटा र फिमेल कोटा दुईजनाको चाहिँ नाम निस्किएको छ। यहाँ उहाँहरूले चाहिँ फ्रीमा चाहिँ पढ्न पाउनुभयो, उहाँहरूको चाहिँ स्कलरसिपमा चाहिँ नाम निस्किएको छ बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङ पढ्नको लागि साथीहरू। यो रहेको थियो। अब अर्को यसमा हेर्नुभयो भने के देख्नुहुँदैछ, यहाँ चाहिँ अप्थाल्मिक साइन्स पढ्नको लागि रहेको छ। यहाँ Balaji school of engineering and technology Balaji काठमाडौँमा अप्थाल्मिक साइन्स चाहिँ रहेको छ। त्यहाँ मेरिट कोटामा चाहिँ उहाँहरू एकजनाको नाम निस्केको छ होइन, 4.36 GPA ल्याउनेको। यसै गरी फुल पेइङ कोटामा पनि त्यसै गरी नाम निस्केको छ साथीहरू। यो चाहिँ अप्थाल्मिक साइन्सको भयो। तपाईँले फर्म भर्नुभएको थियो भने तपाईँले नतिजा चेक गर्नु होला साथीहरू। यसरी नतिजा आएको छ। जस्तै अर्को रहेको छ बागमती प्रदेशको एसए नर्सिङ एन्ड फार्मेसीको वैकल्पिक उम्मेदवार सिफारिस समितिको सूचना भनेर सूचना प्रकाशित गरेको छ। यहाँ चाहिँ यो तपाईँले नोटिस हेर्न मन लाग्यो भने यहाँ क्लिक गरेर यसरी चाहिँ नोटिस हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ नोटिस रहेको छ, यसरी चाहिँ नोटिस हेर्न सक्नुहुनेछ र नोटिस हेरेर कहिलेसम्म भर्ना हुन जाने त्यो चाहिँ र के के कागजपत्र लिएर जाने त्यो सम्पूर्ण कुराहरू उल्लेख गरेको हुन्छ। र मैले अघि जानकारी पनि गराएँ, तपाईँले अझ डिटेलमा बुझ्नु छ भने नोटिस हेर्नुहोला, सुरुमा चाहिँ नोटिस हेर्नुहोला। त्यसपछि यहाँ चाहिँ जस्तै यो रहेको छ, यसरी चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। नतिजा यसरी हेर्न सक्नुहुनेछ। यहाँ मेरो लोडिङ हुँदैछ, खुल्दैछ। यसै गरी अरूको पनि सेम तरिकाले यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ होइन। जस्तै कि खुलिसकेको छ, एक्सेल फाइल भएर चाहिँ खुल्न अलि एक्सेल भनेको छ होइन। जस्तै अर्को यो चाहिँ पिडिएफ रहेछ, त्यो चाहिँ एक्सेल भएर अलिक खुल्न नमानेको होला साथीहरू मेरोमा होइन। नर्सिङतर्फको चाहिँ यो बागमती प्रोभिन्सको नतिजा, नर्सिङतर्फको चाहिँ डिप्लोमा लेभलको चाहिँ यदि मेल कोटामा चाहिँ वैकल्पिक उम्मेदवार सिफारिस हुनुभएको छ होइन, उहाँहरू चाहिँ कहाँ सिफारिस हुनुभएको छ त्यो पनि रहेको छ। अब के गर्नु पर्यो भने तपाईँ यदि वैकल्पिक कोटामा हुनुहुन्थ्यो र नर्सिङतर्फ हुनुहुन्थ्यो र तपाईँको नाम निस्क्यो भने अब तोकिएको समयमा चाहिँ भर्ना हुन गइहाल्नु होला साथीहरू। यहाँ तोकिएको चाहिँ जस्तै एलोकेटेड इन्स्टिच्युट भनेको छ, अब उहाँ साथी चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि BP Memorial Health Institute and Research Centre काठमाडौँमा चाहिँ जानु पर्यो। जस्तै ओपन कोटामा, फिमेल कोटामा यो खाली पहिला खाली रहेको चाहिँ यहाँ निकालिएको हो होइन। समयमा चाहिँ तोकिएको मुख्य उम्मेदवारहरू चाहिँ समयमा चाहिँ भर्ना हुन जानु भएन र सिट खाली रह्यो र सिट खाली भइसकेपछि अन्य वैकल्पिकमा हुनेहरूले चाहिँ चान्स पाउनु भयो। यो कुराहरू चाहिँ रहेको छ साथीहरू। यो पनि रहेको छ है। यो चाहिँ जनरल मेडिसिनको रहेको छ, यो नर्सिङको रहेको छ होइन। यसै गरी यहाँ अर्को पनि रहेको छ, जस्तै यो चाहिँ फार्मेसीको रहेको छ साथीहरू। यो चाहिँ फार्मेसीको नतिजा रहेको छ। यसरी फार्मेसीमा चाहिँ ओपनमा 8 जनाको नाम निस्केको रहेछ। यो चाहिँ क्लासिफाइड स्कलरसिपतर्फ, यो अल्टरनेटिभतर्फ पनि निकै जनाको नाम निस्केको छ। तपाईँ चाहिँ यदि वैकल्पिकमा हुनुहुन्थ्यो भने तपाईँको चान्स आएको हुनसक्छ, त्यस कारणले नतिजा हेर्न चाहिँ नछुटाउनु होला साथीहरू। जस्तै लुम्बिनी प्रदेशको पनि आएको छ। लुम्बिनी प्रदेशको अब तपाईँले चाहिँ पहिला नोटिस हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्नु होला। कहिलेसम्म भर्ना हुन जाने भन्ने रहेको छ। यहाँ 6/5 गतिभित्र भर्ना हुन जाने भनेको छ तोकिएको शिक्षालयमा। र अघि मैले जानकारी गराएको थिएँ। र यो चाहिँ जिप फाइलमा रहेको छ। जिप फाइलमा चाहिँ तपाईँले डाउनलोड गरेर मोबाइलबाट हेर्दै हुनुहुन्छ भने एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। कम्प्युटरबाट चाहिँ सजिलै खोल्छ। जस्तै मैले कम्प्युटरबाट खोलेँ। जस्तै यो चाहिँ अल्टरनेटिभ रिजल्ट डिप्लोमा भनेको छ। यहाँ सम्पूर्णको जस्तै nursing, ophthalmic science, pharmacy, medical lab technology, general medicine सम्पूर्णको नतिजा रहेको छ। जस्तै जनरल मेडिसिनकै हेर्न मन लाग्यो भने पनि यसरी चाहिँ क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र अल्टरनेटिभ रिजल्ट भनेको चाहिँ वैकल्पिक सूचीमा रहेको उम्मेदवारहरू चाहिँ सिफारिस भएको हो साथीहरू, यो रहेको छ। यसरी चाहिँ तपाईँले आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँ वैकल्पिकमा हुनुहुन्थ्यो भने तपाईँले चाहिँ रिजल्ट हेर्नै पर्ने हुन्छ, किनकि तपाईँको नाम पनि सिलेक्ट भएको हुनसक्छ, त्यस कारण हेर्नु होला होइन। यो चाहिँ जिप फाइलमा रहेको छ। अर्को यो कर्णाली प्रदेशले पनि सूचना प्रकाशित गरेको छ, यो नि वर्गीकृत निःशुल्क छ। अब तपाईँले चाहिँ यहाँ नतिजा हेर्नको लागि चाहिँ नोटिस हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ नोटिस हेर्नुहुनेछ। नोटिसमा चाहिँ सम्पूर्ण कुरा चाहिँ राखिएको छ यहाँ यसरी। Yogi Narahari Nath study and research academy Birendranagar Surkhet general medicine भनेको तपाईँले यहाँ फर्म भर्नुभएको थियो भने तपाईँको चाहिँ यहाँ फुल पेइङतर्फको चाहिँ रिजल्ट यसरी चाहिँ रहेको छ साथीहरू, फार्मेसीतर्फ होइन। यसरी चाहिँ रहेको छ, नतिजा चाहिँ प्रकाशित गरेको छ, तपाईँले चाहिँ हेर्नुहोला साथीहरू। अर्को पिडिएफ पनि रहेको छ यहाँ, यो जस्तै कर्णाली प्रदेश यो चाहिँ डिप्लोमा क्लासिफाइड रिजल्ट भनेको छ होइन। यो चाहिँ कर्णाली प्रदेश रहेको योगी नरहरिनाथ, यो चाहिँ अघि चाहिँ फुल पेइङतर्फ रहेको थियो भने यो चाहिँ के रहेको छ, यो चाहिँ स्कलरसिपतर्फ रहेको छ। तपाईँले यदि फर्म भर्नु भएको थियो भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। र अर्को भनेको यो सुदूरपश्चिम प्रदेशको रहेको छ। यहाँ चाहिँ के भनेको छ भने रिक्त सिटमा आवेदन माग गरेको भनेको यो सूचना यसरी हेर्न सक्नुहुनेछ। यो सूचना प्रकाशित भएको छ। र सूचनाहरू हामीले सूचनाको बारेमा चाहिँ अघि मैले जानकारी गराइहालेँ होइन। तपाईँले थप जानकारी चाहिँ चाहियो भने यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। आवेदन फार्मको साथ पेश गर्नुपर्ने कागजातहरू भनेको छ प्रवेश परीक्षाको प्रवेशपत्रको प्रतिलिपि, नागरिकता जन्मदर्ताको प्रतिलिपि, शैक्षिक योग्यताको एससी वा प्रमाणपत्रको प्रतिलिपि, सरकारी विद्यालयमा खुल्ने कागजात, लक्षित वर्गमा भए सो खुल्ने कागजात भनेको छ। एप्लिकेसन एक्सेप्टेन्स कार्ड भन्न खोजेको हो यो प्रवेशपत्र प्रतिलिपि भनेको होइन। अब यहाँ सिट खाली भयो त भने डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि कोटा खाली रहेको यहाँ देखाइएको छ होइन। जस्तै diploma in electrical engineering, diploma in veterinary science, diploma in lab technology होइन, diploma in plant science, diploma in सामान्य चिकित्सातर्फ, diploma in agriculture, diploma in hotel management, diploma in computer engineering होइन, डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङ होइन, diploma in pharmacy, diploma in mechanical engineering, pre डिप्लोमातर्फ चाहिँ खाली रहेको सिटहरू भनेको चाहिँ यो प्री डिप्लोमा इन पशु विज्ञान। माथि उल्लेखित मध्ये कुनै शैक्षिक संस्थाले कार्यक्रम सञ्चालन नगरेको खण्डमा सो संस्था कार्यक्रम वर्गीकृत छात्रवृत्ति परीक्षार्थी सिफारिस नगरिने व्यवहार समेत जानकारी गराइन्छ भनेको छ। तपाईँले चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तिमा यी कोटाहरूमा चाहिँ खाली रहेको छ, तपाईँले चाहिँ आवेदन दिनुहोला। यदि तपाईँ चाहिँ वैकल्पिक हुनुहुन्थ्यो भने, वैकल्पिक यो के अरे छात्रवृत्ति कोटामा चाहिँ वैकल्पिक तर्फ हुनुहुन्थ्यो भने तपाईँले चाहिँ आवेदन दिनुहोला र यी कागजातहरू आवेदनका साथै यी कागजातहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईँलाई केही बुझ्न मन लाग्यो भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। अझ डिटेलमा बुझ्न मन लाग्यो भने यहाँ सम्पर्क गरेर पनि तपाईँले चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। सम्पर्क नम्बर यहाँ रहेको छ होइन। यो भयो सुदूरपश्चिम प्रदेशको चाहिँ कुराकानी गरेँ हैन। सुदूरपश्चिम प्रदेशको मात्र नतिजा, सुदूरपश्चिम प्रदेशको मात्र नोटिस हेर्न मन लाग्यो भने यसरी हेर्न सक्नुहुनेछ। र मैले हिजो प्रकाशित भएको सम्पूर्ण सूचनाहरूको बारेमा चाहिँ मैले जानकारी गराएँ। तपाईँहरूलाई यदि केही कन्फ्युजन भयो भने अथवा केही बुझ्न मन लाग्यो भने भिडियोमा कमेन्ट गर्नुहोला र म चाहिँ जानकारी दिने प्रयास गर्नेछु। आजका लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।